देखिहाल्छ नि। यो यो हेलो वाट्सअप गाइज, आज चाहिँ हामी कहाँ जान आँटेको रे मेरो भाइ थाहा छैन। हामी चाहिँ त्यो साप्सु खोलाभन्दा अलिकति माथितिर जान आँटेको होइन, उहाँलाई पुऱ्याउन होइन जान आँटेको। बाटोको हालत यस्तो छ है, यहाँ हेर्दाखेरि त सजिलो देखेको होला, तर यहाँ झर्दा कस्तो अप्ठ्यारो हुन्छ नि गाइज फेरि होइन। यहाँनिर चाहिँ मैले यहाँ गमबुट लगाएको छु, गमबुट लगाएर हिँडेको छु। उकालो चढ्न र ओह्रालो झर्नलाई अप्ठ्यारो नहोस् भनेर गमबुट लगाएको छु मैले। यतातिरको भ्यू यस्तो छ, उता पर देखिरहनु भएको छ नि खोला, यो यहाँबाट उता उताबाट उता हो क्या। मम्मी जान आँटेको चाहिँ गोली किन्जा भन्छ, त्यो सगरमाथा होइन गौरी शङ्कर हो, तर किन्जाबाट अलिकति यतापट्टि पर्छ होइन।
ओइ सगरमा ए
हिमाल हेर्ने गाइज, यहाँबाट त्यस्तो दामी हिमाल देखिन्छ नि। As you can see guys, हिमाल देख्यो होइन। अब खोलातिरै भेटौँला गाइज। मखमली फुल गाइज, मखमली फुल। सँगै हामी पुग्नेछौँ उहाँ तल रे गाइज होइन। हेर्दा त मलाई छोटै लागेको छ। उहाँ पुगेर जानुपर्छ भने होइन। बाटो यस्तै छ, उकालो यस्तै छ, खोलाको आवाज आइसक्यो, खोलाको आवाज आइसक्यो। त्यो खोला चाहिँ उहाँ माथि कताबाट आउँछ साप्सु खोला। यसले चाहिँ हाम्रो प्रीति र काँसपल्लीलाई छुट्याउँछ त्यो खोलाले चाहिँ होइन। उहाँ माथिबाट आउँछ होला। यो त बत्तीको तार भइहाल्यो, थाहा नै छ होला। गाउँतिर आएपछि त गाइस यस्तो बाटोहरूमा हिँड्नुपर्छ है। अह यहाँनिर मैले चप्पल लाएर गए त के हालत हुन्थ्यो होला है, हेर्नुहोस् त। Look at guys, look look. माथिबाट जान्छ, उहाँ तल पुग्छ। अब हामी यत्रो अझै कति लामो छ कति, यो भिडियो चाहिँ 20 मिनट अथवा 15 मिनटको हुनसक्छ है।
आधी घन्टा
हामीले अर्को पनि यस्तो खोला जस्तो भेट्टाइसक्यौँ। हामीलाई त्यहाँ त बाटोमा त कति भेट्टाउँछ गाइस, कति भेट्टाउँछ यस्तो त। मेरो भाइलाई देखिरहेछ नि, देखिरहेछ होला। आज हामी त कहाँ पुग्नुपर्छ कहाँ। ओइ यहाँनिर इस्कुसको लहरा लहरा रहेछ। यसो त्यो पहाड देखिरहेको चाहिँ कास्तरी भन्छ गाइस, कास्तरी डाँडा भन्छ त्यसलाई चाहिँ होइन। अहिले चाहिँ हामी यताबाट हिँडिरहेको छौँ। त्यहाँदेखि पछाडि चाहिँ सानो झर्ना होइन, त्यो ठुलै झर्ना छ है। र रोड पनि रहेछ यहाँ चाहिँ होइन। यहाँ गाडीहरूले भने आउँछ, यहाँ सानो रोड पनि। अहिले आउँदा ल
हो क्या
ल ल ल, यहीँबाट उकालो लाग्छ हामी। यस्तो यस्तो ठाउँ छ गाइस, यो दुर्गम क्षेत्र, यस्तो दुर्गम क्षेत्र छ नि यहाँ। हामी त आज उहाँबाट कहाँबाटको जाने पर्छ गाइस। यस्तो तल झर्छ यहाँबाट। यो खाना मिल्छ गाइस, यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। बाटो पनि यस्तो रहेको छ, गाडी नि गुड्दैन यहाँ त होइन।
चप्पल खोलाले लैजाला है, त्यसरी नगर।
उता माथि चाहिँ एउटा स्कुल छ, अहिले देखाउँछ गाइस। अर्को नि झर्ना आइसक्यो यहाँ, झरना अर्को पनि झर्ना छ त हो, हेर्न सक्नुहुन्छ है। गाउँतिर त्यस्तो दामी दामी झर्नाहरू भेटिन्छ हामीले। यहाँ मुनि यस्तो रहेको छ, यहाँ यस्तो छ, झर्ना पार गर्छु गाइस। हस् गाइस, यहाँ पानी खान आएको होइन। यहाँ छ मेरो साथी, यहाँ हुनुहुन्छ ठुलो मम्मी। तोस भाइ भने नि साथी भने नि एउटै हो गाइस। म चाहिँ यहाँ पानी खान्छु है। खै पानी चाहिँ उहाँबाट आउँछ है, अँधेरो अँधेरो देख्यो होला, त्यो पानी यस्तो छ।
Let's go, अब जाने हो। यस्तो छ गाइस, यस्तो यो बाटो के हो, यहाँबाट गुल्ट्यो भने त गयो त तलतिर, यहाँबाट गुल्ट्यो भने त गाइस पुगिन्छ। यस्तो बाटो हिँड्नुपर्छ है गाइस। के हो के हो, म त डर लागिसक्यो। खोलाको सुन्न छ नि, फेरि अर्को यस्तो के हो यस्तो यस्तरी तरेर जानु, उहाँ तल पुग्नुपर्छ गाइस। त्यो अगाडि देखिरहनु भएको छ गाइस पुल हो, त्यो पुल तरेर जाने है त। हामी चाहिँ त्यो जङ्गलको बाटो छ, खसियो भने कहाँ पुग्ने हो थाहा छैन होइन, खसियो भने कहाँ पुग्यो भने थाहा छैन। यो खोलाले चाहिँ गाइस हाम्रो यो उमाकुण्ड प्रीति र उमाकुण्ड कुबु कास्तले छुट्याउँछ क्या। पुल यही हो, उता चौतारो छ। खोला नि म देखाउँछु। म चाहिँ गमबुट लगाएको छ, नो प्रब्लम, मलाई चाहिँ प्रब्लम छैन। यहाँ चाहिँ पातीहरू चढाउनु पर्छ है गाइस, यसरी पातीहरू चढाउनु पर्छ यहाँ।
त्यही पढेर बस्नुपर्छ मामु। बस्नु हो त। अनि
यहाँ अब पाती चढाउने गाइस हामी बस्ने ठाउँ भइहाल्यो। यस्तो रहेको छ यहाँको नजारा।
साथी
मैले चाहिँ यहाँ उयो पाती चढाएँ।
खै त भाइ।
यहाँ चाहिँ यस्तो गर्नुपर्छ गाइस, पाती चढाउनु पर्छ होइन। गाइस बुट छ, मलाई चाहिँ अलिकति डर लागिरहेको छ किनकि बुट अलिकति चिप्ल्यो भने त गयो नि त गाइस। मैले हजुरहरूको लागि यस्तो स्ट्रगल गरी गरी भिडियो खिचिदिइरहेको छु गाइस। तल यस्तो गहिराइमा छ, अगाडिबाट को आइरहनु भएको छ गाइस, यस्तो गहिराइमा छ। म चाहिँ डह्रो डह्रो डर लाग्यो गाइस। सब बुझ न अहिले यो खोला कसरी तर्ने हामी, डर त डह्रो लाग्यो त गाइस। के हो हैट गाइस, डर लाग्यो। यस्तो भुइँमा छ। हेलो बाजे नमस्ते, टाढै।
नमस्ते बाबु, नमस्ते। ल
ओहो यहाँ मान्छेहरू भेटिनु भयो गाइस हाम्रो। टाढै पुगेर आमा
टाढै जाँदैछौँ बाबा, माइतमा आउला, दसैँ आयो बाबु।
कता? पुल तरेर नि आइसक्यो। अब चाहिँ यहाँबाट उकालै उकालो चढ्नुपर्छ त, उकालो छ धरो उकालो। अनि हामी त्यो डाँडा गयो त्यो उता उता
ओ मामी हामी माथि
उयो माथि देखेको चाहिँ डाँडा खर्क है।
ऊ त्यो उता रातो घर छ नि, ऊ माथि हो, त्यहाँ निस्किँदो रहेछ।
अँ आम्बो, ऊ त्यहाँनिर पिङ छ गाइस, ऊ त्यहाँनिर देखिरहनु भएको छ कि छैन? ऊ त्यहाँनिर पिङ, यसको अलिकति माथि वडा कार्यालय छ, हामीले देखिरहेछ होइन। बाटो यस्तो छ, पसिन पसिन भइसक्यो म चाहिँ होइन। एउटा पुल ऊ त्यहाँनिर पनि रहेछ गाइस। कास्तली आइपुग्यो हामी चाहिँ, कास्तली यो ठाउँलाई कास्तली भन्छ। साथी नै भेटिसकेँ मैले, तल सासुबाट भेटेकै साथी चाहिँ। कास्तलीमा नि रोड यस्तो बना सोलिङ गरेछ है, सोलिङ गरेछ गाइस।
को छ घर यता?
आया थाक्यो गाइस, थाक्यो। साफसुबर आइसक्यो हामी चाहिँ फर्केर। त्यो अघि यो त्यो कुबो कास्तलीसम्म मात्रै पुगेको हो, त्यो पसल छेउतिरसम्म। त्यहाँबाट त साथी भेट्यो अनि जानुभयो होइन। त्यहाँनिर हामी चाहिँ मुख धुनको लागि रोकेको छौँ। फोहोर भन्ला गाइस, तर फोहोर होइन यो पानी, खाने पानी जस्तो सफा छ गाइस, तर हामीले चाहिँ खाँदैन किनकि अहिले यस्तो दामी ठाउँमा खान्छौँ नि हामी। ल जाउँ अब यहाँबाट माथि कति टाढा छ भने गाइस अझै होइन, धेरै टाढा छ। उताबाट आएको हामी तलबाट पसिन पसिन गाइस, त्यही माथि घाम पर्ने हेर्नु न, यहीँनिर मात्रै चाहिँ चर्को लागिरहेछ भने यहीँनिरबाट चर्को घाम छ है। बाटो त्यही माथि कस्तो राम्रो छ हेर्नु न। डाँडाबाट आएको है गाइस हामी, त्यो डाँडा माथि कास्ताले डाँडा भन्छ होइन, त्यहाँबाट हामी यस्तोरी यहाँबाट तलबाट झरिरहेको। उकालो चढ्दा चढ्दा मेरो हालत टाइट भइसक्यो गाइस। ए ढुङ्गा छ कि छैन? छ भने सुत्दिनँ, छ छैन? ल ल आराम गर्छु गाइस। म त पसिना देखिरहेछ गाइस, म त दुख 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 भइरहेछ होइन है। यस्तो गर्मीमा होइन गाइस, उकालै उकालो छ। आज यहाँबाट वहाँबाट यस्तरी कहाँबाट जानुपर्छ भने हट। गाइस हामी चाहिँ पानी खाएर आएको होइन, अघि नै जाँदाखेरि पानी खाएको थियो त हो त्यही ठाउँमा। अब कुन चाहिँ ठाउँ भन्नु होला फेरि, कुन ठाउँ भयो भने चाहिँ होइन, त्यो कुन ठाउँ भने यो ठाउँ यहाँ माथि देखिरहनु भएको छ नि, हो यो ठाउँ। अब यो ठाउँमा पानी खाइयो, अब हिँड्ने हो लगातार सुइकी सुइगाई काहीँ पनि नरुकी जाने हो। अझै यहाँबाट चाहिँ 2-3 डाँडा कटेर जानुपर्छ गाइस। पसिन पसिन पनि भयो होइन। अब के गर्ने त गाइस, यस्तै स्ट्रगल गर्नुपर्छ। तपाईँहरूले सपोर्ट गर्नुहुन्न, सपोर्ट गर्नुहोस् प्लिज। हजुरहरूको लागि म यस्तो दामी दामी इन्टरटेनमेन्टवाला भिडियो ल्याउँछु। हुन्छ कि हुँदैन? हुन्छ नि होइन।
माथि तिम्रो सबै कुरा पर्फेक्ट, छुट्याउन गाह्रो तिमी मान्छे हो कि मर्मेड। देखे देखे तिम्रो बाँकी सबै कुरा, तिम्रो मायामा झ्याप खाएको छैन ट्याब्लेट।
घुमाइदिन्छु म बेबी फ्लो जस्तै ब्याबले, क्लिन कटमा बस्छु तर साथीहरू झ्याप्ले। 36वटा केटी मैले घुमाइसकेँ ऱ्यापले, लभ बाई ढानेर बेबी बनाइदिन्छु न्यापले।
कति पुल पान्छु घरमा तिमी भन तिम्रो एड्रेस, घटाइन्छु बोसो तिम्रो बनाइन्छु फ्याट।
म चाहिँ झर्ना भएको ठाउँमा आइपुगेँ गाइस।
आइपुगे।
त्यो अघि त्यो झर्ना भएको ठाउँमा गाइस यहाँ हेर्न सक्नुहुन्छ, यो झर्ना भएको ठाउँमा होइन, त्यो झर्ना भएको ठाउँमा आइपुगेँ। यतिमा चाहिँ फेरि रोड यहाँनिरसम्म चाहिँ दामी छ होइन, हेर्न सक्नुहुन्छ रोड छ होइन। यो यस्तो झर्ना यहाँबाट बगेर आएको छ, यति सङ्लो छ नि गाइस पानी, हेर्न सक्नुहुन्छ यति सङ्लो छ। यहाँबाट चाहिँ गाइस अब हामी त्यो अघि आएको बाटो जाँदैनौँ, हामी अर्कै बाटो जाने गाइस। झर्ना जाउँ साथी, हामी गाइस अघिको बाटो जाँदैनौँ, अब हामी गाइस रोडै रोड जाने, रोडै रोड, रोडै रोड जाने गाइस हामी। गाइस त्यही राम्रो देखिँदैन होइन गाइस। अहिले हामी त्यो रोड छेउमा पुगौँ ल गाइस। यहाँबाट चाहिँ अब हामी माथि लाग्नुपर्छ होइन। यहाँ नै यस्तो हुन्छ होइन, यो समाउनु त गाइस। अब गाइस यहाँबाट चाहिँ म यहाँ गाडीको टायर यहाँसम्म हुन्छ, यहाँबाट यस्तो यस्तो गरेपछि गाइस यसरी मोडिन्छ है, यसरी मोडेर होइन यसरी पुग्छ। गाडीको एउटा टायर उता हुन्छ। रोड चाहिँ यस्तो रहेछ है। अघि हामी चाहिँ उताको बाटो आएको थियो, अब चाहिँ रोडै रोड जाने होइन गाइस। गोलाइ रहेछ होइन गाइस, यस्तो गोलाइ छ। यहाँनिर पनि हाम्रो बस आउँछ होइन, यहाँबाट चाहिँ मोड्नुपर्छ गाइस यसरी, यस्तो हुन्छ। यस्तोरी मोड्दै मोड्दै आएपछि चाहिँ यस्तोरी टक्क आइपुग्छ होइन गाइस। रोड यस्तो छ। अघि हामी आएको ऊ त्यो पहिरोबाट है, देख्नुभयो होला, त्यही पहिरोबाट आएको। अझै कति माथि छ थाहा छैन, गोलाइ गोलाइमा चाहिँ म देखाएको देखाइ गर्छु नि फेरि, हुन्छ नि होइन। यहाँबाट आउँछ टायर, यहाँ पुगेपछि चाहिँ मोड्ने हो क्या गाइस। यहाँ नपुग्छ नि जब, अनि टायर यहाँसम्म हुन्छ, यहाँ पछि चाहिँ मोड्ने हो। 1 2 3 मोडेपछि चाहिँ यसरी एउटा चाहिँ त्यहाँनिर हुन्छ क्या क्याबिन, अनि यस्तरी आउँछ यस्तो हुँदै, अनि यो यतापट्टि यस्तरी सिधा हुँदै यस्तरी आउँछ है। उता माथि स्कुल छ, त्यहाँनिर कस्तो स्कुल छ नि म देखाउँछु है त, हुन्छ कि हुँदैन। तल यस्तरी गएको छ, यहाँबाट सिधा उहाँ माथि उहाँ पर पुग्नुपर्छ, त्यहाँबाट फेरि माथि उता नेपालको झन्डा जस्तो देख्नुभएको छ कि छैन गाइस। त्यहाँनिर चाहिँ एउटा स्कुल छैन गाइस, त्यहाँनिर चाहिँ स्कुल छ। यहाँबाट पनि ए गोलाइ छ यहाँ नि मस्तले खोला पानी गाइस यहाँ इस हेर्न सक्नुहुन्छ यस्तो छ सोइलिङ।
यहाँको सरकारले खोइ काम गरेको।
खोइ यहाँको उमाकुण्डा गाउँपालिका अध्यक्ष शेरबहादुर सुनारले खोइ विकास गरेको यस्तो नि हुन्छ। हेर्न सक्नुहुन्छ है, गुटुक गुटुक उम्रिरहेछ। हेर्न सक्नुहुन्छ हाम्रो पानी यस्तो छ, त्यहाँबाट नि परै छ है त गाइज होइन। भिडियो अन्तिमसम्म हेरिदिनु होला। उता माथि छ हाम्रो school guys.
चिच्चा चिच्चा
We arrived at road guys. Road यता छ, अब हामी जाने यताबाट हो। अघि हामी आएको यो रोड हो, त्यो स्कुल निस्किने यो रोड हो है त गाइज।
अब त्यो खाना देखेन
गाइज अब हामी चौचो खाना आँटेको है। चौचो खाना अघि कुबु कास्तलीमा किनेको चौचो गाइज, कास्तलीमा किनेको चौचो हो गाइज। अब यहाँबाट नि आधा घन्टा जति लाग्छ हौ।
दिवस न,
ड्यु प्लस ड्यु गाइज, ड्यु 90 रुपियाँ लेखेको छ गाइज। एमआरपी चाहिँ 100 रुपियाँ लिइदिएर भनेर ल कस्तो ठगेको भने। मिनी झर्नामा आइपुग्यो होइन,
हामीले त्यो खाइसक्यो।
चौचौ नि खाइसक्यो गाइज, ड्यु पनि सकिसक्यो। ल ल त मेरो भाइ सामान यो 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 ड्यु पनि खाइसक्यो गाइज। छियो ओ सेरे ज्यू, शेरबहादुर सुनुवार ज्यू, के हो यस्तो बाटो? यो उमाकुण्डाको उयो गरेको खै गाइज। त्यहाँबाट ढुङ्गा खस्यो भन्दा हामी त पक्लकै पक्लकै हुन्छ गाइज।
आछु
यहाँनिर त यस्तो ढुङ्गाहरू चिरेर छ है। शेरबहादुर सुनुवार यस्तो ढुङ्गाहरू चिरेर बनाएको छ कि यो होइन।
शेरबहादुर सुनुवार यस्तो
आम्बो अघि हामीले तल्लो बाटो नआएको भने गाइज लास्टै झाउँछ, रोडै रोड आएको है, रोडै रोड, रोडै रोड।
शेरबहादुर सुनुवार एक्लै
अनि हेर्नु त के हो यस्तो, यही हो त्यही हो शेरबहादुरज्यू तपाईँको विकास। हेर्नु त यस्तो चट्याङ गाडी पनि यहाँ त यस्तो हुन्छ अरे, भ्या फ्या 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 यस्तो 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 हुन्छ होला क्या गाइज होइन, हो कि नै हुन्छ नि होइन गाइज। हामी चाहिँ यो ठाउँमा आइपुग्यो होइन।
फाइनली
यहाँनिर चाहिँ हाम्रो उमाकुण्डाको नक्सा छ होइन। यो गुम्देल हो 1 नम्बर वडा, यत्रो ठुलो छ नि गाइज। यो गुम्देल हो, यो बाम्ती भण्डार 2 नम्बर वडा, कुबु कास्तली 3 नम्बर वडा, पिर्ती च्यादलु 4 नम्बर वडा, पिर्ती डाँडा खर्का 5 नम्बर वडा, गुप्तेश्वर 6 नम्बर वडा, भुजी 7 नम्बर वडा हो है त। उमाकुण्डा गाउँपालिकाको नक्सा। यहाँबाट गयो भने हाम्रो डाँडा खर्का पुगिन्छ, यहाँबाट गयो भने दिमबारी लिखु खोला। तर यहाँ चाहिँ उल्टो बनाइदिएको छ गाइज। यहाँ तल चाहिँ लिखु खोला रे, अनि माथि चाहिँ उयो छ भने यो त यो भएपछि त यस्तो हुन्छ, यो यस्तो भएको चाहिँ माथि हुन्छ गाइज।
पढेर सुनाइदिउँ त एउटा।
उल्टो उल्टो छ। यहाँनिर के लेखेको छ भने सुन्दर समृद्ध विकास समिति उमाकुण्ड गाउँपालिका आधार पर्यटन कृषि जलस्रोत सम्पन्न पूर्वाधार लेखेको छ त गाइस। अनि यहाँ के लेखेको छ भने उमाकुण्ड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय पिर्ती रामेछाप बागमती प्रदेश नेपाल लेखेको छ है त गाइस। यहाँनिर प्रतीक्षालय छ, त्यो भनेको बस्ने ठाउँ बिसाउने ठाउँ होइन गाइस। हामी यहाँबाट सररबाट हामी उकालो पनि लाग्यो होइन, उकालो उकालो छ यहाँबाट 5 मिनट जति लाग्छ। स्यास्यार फ्याफा भइसक्यो। I hope you enjoy this video होइन। If you enjoy this video, please like the video and don't forget to share this video, okay? If you are new, then subscribe. आजको लागि यत्तिकै भन्दै, यति नै भन्दै म बिदा लिन चाहन्छु।
चुप माथि घर देखेन।
आजको लागि यति नै भन्दै बिदा लिन चाहन्छु यो भ्यूको साथमा। बाई।